के चाहिँ बेला बेला उता पनि। नमस्कार, उद्यमी नेपाल लाइभमा यहाँलाई स्वागत छ। आज हामी सदाभन्दा थोरै फरक विषय लिएर उद्यमी नेपाल लाइभमा प्रस्तुत भइसकेका छौँ। सधैँजसो तपाईँले कुनै एउटा उद्यमीसँग हामीले लाइभ कुराकानी गरिरहेको हेर्नुहुन्थ्यो भने आज भने हामीले एकजना एकदमै विशेष व्यक्तित्व जुझारु युवा तपाईँ समक्ष लिएर आएका छौँ। उहाँ नेपाल सरकार राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्ष हुनुहुन्छ हालको। र हामी आजको बहस भर्खरै नेपाल सरकारले जारी गरेको सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 मा बसेर कुराकानी गर्दैछौँ। र यो सहुलियतपूर्ण कर्जा सरकारले जुन दिन्छु भनेको छ, यसबाट चाहिँ हामी आम नागरिकले, आम व्यापार व्यवसाय गर्न चाहने युवाहरूले कसरी लाभ लिन सक्छन् त भन्ने कुरामा अझ बढी हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यदि तपाईँ कुनै व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, गर्दै हुनुहुन्छ र कुनै अवसरहरूको खोजी गरिराख्नु भएको छ र यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामीलाई तपाईँको प्रश्न, जिज्ञासा र सुझावहरू कमेन्ट मार्फत दिनुहोला। हामी प्रत्यक्ष आज माधव ढुङ्गेल ज्यू समक्ष यहाँको प्रश्नहरू राख्ने प्रयास गर्नेछौँ। माधवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी थोरै अब तपाईँसँग आज हामीले विशेष सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदानमा बसेर कुराकानी गर्छौँ भनेर यहाँ कार्यक्रम गर्दैछौँ। अब तपाईँको विशेष गरेर यसको बारेमा चाहिँ यो के हो, सरकारले किन लिएर आएको, उद्देश्य के छ, यसमा राष्ट्रिय युवा परिषदको भूमिका कस्तो छ भन्ने कुरा हाम्रो दर्शकलाई थोरै प्रश्न पारिदिनु न।
सबभन्दा पहिले यो कार्यक्रम र यसको मौकाको लागि हार्दिक धन्यवाद। विशेष गरी नेपाल सरकारले युवाहरूको क्षेत्रमा समग्र हिसाबले काम गर्न र युवाका इस्युहरूलाई राष्ट्रको मेन स्ट्रिममा पुर्याउन, प्लानिङ कमिसनको एजेन्डा बनाउन अथवा योजनाको एउटा महत्त्वपूर्ण एउटा पिल्लरको रूपमा यसलाई स्थापित गर्न र पोलिसीमा फिडब्याक गर्न र विभिन्न हिसाबले युवालाई उद्यमी बनाउन, उद्यमशील बनाउन, शिक्षामा रूपान्तरण गर्न, युवाको स्वास्थ्य र सामाजिक सुरक्षाका क्षेत्रमा चाहिँ काम गर्न, युवाका लागि खेलकुद र मनोरञ्जनको क्षेत्रमा काम गर्न र युवाको नेतृत्व विकास, सहभागिता र परिचालन, युवा उद्यमशीलता, रोजगारी र विकास, यी विषयवस्तुहरूमा केन्द्रित गरेर एउटा सरकारको तर्फबाट एउटा युवाहरूको इम्प्लिमेन्टेसन बडीका रूपमा स्थापित गरिएको राष्ट्रिय युवा परिषद हो।
हजुर हजुर।
हामीले कामको सुरुवात यो पहिलो कार्यकाल अथवा पहिलो कार्यकारी उपाध्यक्ष हुने अवसर मैले प्राप्त गरेँ। नेपाल सरकारले त्यो अवसर मलाई दियो। म सडकबाट एक्लै नियुक्त भयो। म आइकन यो परिषदको सम्पूर्ण संरचनाहरू हामीले विस्तार गरेका हौँ। यसको कार्यालय, लोगो, लेटर प्याड, कर्मचारी संरचना, सिङ्गो अहिलेको जुन शाखा व्यवस्थापन, यसको 75 जिल्लामा यसका चाहिँ जिल्ला युवा समितिहरूको विस्तार, यसको बोर्ड विस्तारदेखि सबै कार्यक्रमहरू हामीले अगाडि बढाएका हौँ। र यो युवा परिषदको तर्फबाट के गर्नुपर्छ त भनेर कामको पहिचान अथवा ती पिल्लरभित्र बसेर, पाएको जिम्मेवारीभित्र बसेर, युथ भिजन 2025 र युवा नीति 2072 को बेसभित्र बसेर युवाका क्षेत्रमा कसरी काम गर्ने भनेर त्यसको चाहिँ प्रारम्भ गर्ने एउटा अवसर प्राप्त भयो।
हजुर हजुर।
सबभन्दा पहिले हामीले तीनवटा विषयमा फोकसिङ गऱ्यौँ, त्यो पनि प्रायोरिटी बेसमा।
हजुर
नम्बर 1, उद्यमशीलता, रोजगारी र विकास, युवा नेतृत्व विकास, सहभागिता र परिचालन, गुणस्तरीय शिक्षा र व्यावसायिकता।
हजुर। हजुर।
विशेष गरी यो तीनवटा पार्टलाई प्रमुख केन्द्रमा राखेर हामीले सुरुवात गऱ्यौँ।
हजुर।
किन गऱ्यौँ, म अहिले अलिकति यसको पृष्ठभूमिमा जान चाहन्छु। यो नीति बनाउँदाखेरि नेपालको सामाजिक क्षेत्रका युवाहरू, राजनैतिक क्षेत्रका युवाहरू र पत्रकार, जसले निरन्तर सरकारी युवाहरूको छुट्टै एउटा संस्था, छाता सङ्गठन चाहिन्छ भनेर एडभोकेसी गरिरहेका थिए।
हजुर। हजुर।
र नेपालमा युवा नीति चाहिन्छ, युथ भिजन 2025 जुन बन्यो त्यो एउटा भिजन चाहिन्छ, एउटा स्ट्राटेजिक प्लान चाहिन्छ र त्यसबाट मात्रै हामीले वास्तवमा नेपाली युवाहरूको विकास गर्न सक्छौँ र युवाको विकासबाट मात्रै संसारका विकसित राष्ट्रहरूसँग हामी कम्पिट गर्न सक्छौँ भन्ने कुराको एजेन्डा उठाए।
हजुर।
त्यसको मर्म के थियो त भन्दा त्यसको एउटा इन्भेस्टिगेसनले देखायो, प्रति वर्ष 5,38,000 नेपाली युवा विदेशी भूमिमा गएको दृष्टान्त देखियो।
हजुर।
5,38,000 मध्ये 74% युवाहरू Dubai, Malaysia, Qatar, Bahrain, Afghanistan, Iraq, Iran जस्ता देशमा जोखिमयुक्त काममा सस्तो श्रम बेच्न गएको दृष्टान्त देखा पर्यो।
हजुर।
24% युवाहरू कष्टकर ढङ्गले जबरजस्त युरोप, अमेरिका, अस्ट्रेलिया, जापान जस्ता विकसित कन्ट्रीहरूमा प्रवेश गरेको देखियो, जो उतै पलायन हुने प्रयास समेत गरेको देखियो।
हजुर। एकदमै।
र 2% मात्रै युवाहरू नेपालमा पढेको शिक्षाबाट संसारसँग कम्पिट गर्न सक्ने योग्य बनाएको दृष्टान्त देखा पर्यो।
हजुर।
यसैको पृष्ठभूमिलाई आधार मानेर अथवा अझै 4 या 5 को दरले त्यो गल्फ कन्ट्रीहरूबाट लास बक्सामा फिर्ता ल्याउने र बाउ आमा, आफन्त, श्रीमती अथवा चाहिँ दाजुभाइहरूले रुँदै कराउँदै त्रिभुवन विमानस्थलबाट लास बुझ्नुपर्ने अर्को दृष्टान्तले यो नीति बनाउनुको निमित्त सबभन्दा पहिलो आधार यसले तयार गरेर यसको बेसबाट यो नीति र यो 5वटा पिल्लर्सहरू तयार भएका छन्।
हजुर, एकदमै। एकदम। हजुर, हामी उद्यमी नेपाल लाइभमा चाहिँ हरेक हप्ता विशेष गरेर यो उद्यमशीलताको क्षेत्रमा फोकस भएर काम गर्छौँ, कुराकानी गरिरहेका हुन्छौँ उद्यमी नेपाल लाइभको तर्फबाट र हाम्रो दर्शकहरूले पनि त्यस्तो किसिमको सूचनाहरू, जानकारीहरू खोजिराख्नु भएको हुन्छ। यसमा थोरै हामी उद्यमशीलतातर्फ केन्द्रित हुँदाखेरि चाहिँ अब यो हामी यो कार्यविधिमा पनि आउँछौँ, तर त्योभन्दा अगाडि चाहिँ अहिले राष्ट्रिय युवा परिषदले उद्यमशीलताको क्षेत्रमा गरेका केही कामहरू प्रकाश पार्दै त्यतातिर लागौँ न भन्ने जस्तो लागेको छ।
म त्यहीँ आउँदैछु। त्यही भइसकेपछि मैले उद्यमशीलता, रोजगारी र सिप विकास यसको बेस सबभन्दा पहिलो प्रायोरिटीमा हामीले राख्यौँ र हामीले केही ट्रेनिङ, एउटा नमुना ट्रेनिङका अथवा वित्तीय साक्षरताका ट्रेनिङ, सिप विकासका ट्रेनिङका केही मोडल प्रोग्रामहरू हामीले लियौँ र 75 जिल्लामा एउटा सानो साइजमा त्यसको सुरुवात गऱ्यौँ र हामी त्यसलाई ट्रेनिङ दिएर नछोड्ने, ट्रेनिङ दिएर ट्रेनिङ प्राप्त युवाहरूलाई रोजगारीमा रूपान्तरण गर्ने अभियानको नेतृत्व गर्नुपर्छ भनेर हामीले त्यसको यात्रा प्रारम्भ गऱ्यौँ।
हजुर, एकदमै ठिक। हजुर। हजुर। हजुर।
त्यसले अर्को चिजको जन्म गरायो। कसरी गर्ने त भन्दा एउटा युवा उद्यम कार्यक्रमको हामीले परिकल्पना गऱ्यौँ।
हजुर।
नेपाल सरकारसँग सधैँ अनुदान दिने दात्री राष्ट्रहरूको सम्मेलन गरेर कति पैसा दिन्छ भनेर हात थापेर बजेट बनाउनु पर्ने नेपालको एउटा विडम्बनालाई पनि आत्मसात गर्दै अनुदान होइन ऋण देऊ, ब्याज होइन निर्ब्याजी देऊ, ब्याज अनुदान देऊ, धितो होइन तिम्रो सामान्य केही कागज प्रमाण राखेर लोन देऊ, आफ्नो नेपाली युवालाई विश्वास गर तर उद्यमी बनाऊ र उद्यमीले 5 वर्षभित्र त्यो लोन फिर्ता गर।
हजुर। हजुर। एकदमै।
पहिलो वर्ष राज्यले दिन्छ तिमीलाई, दोस्रो वर्ष 10%, तेस्रो वर्ष 20%, चौथो वर्ष 30% र पाँचौँ वर्ष 40% गरी राज्यले दिएको सावा फिर्ता गर, किनकि तिम्रा छेउमा अर्को युवा त्यस्तै युवा तयार भइसकेको छ, त्यो पैसा उसलाई दिनुपर्छ।
एकदम। एकदम। एकदम।
यो एउटा अभियानका साथ यो मोटिभेसन सहित गर्ने गरी हामीले युवा उद्यम कार्यक्रमको एउटा पहिचान गऱ्यौँ। एक वर्ष लगाएर त्यो विधि बनायौँ।
यो चाहिँ हजुर कति समयदेखि यो लागू भएर आइरहेको छ, कति युवा लाभान्वित हुनुहुन्छ यसमा?
400 युवाहरूलाई, युवा समूहहरूलाई हामीले यो कार्यक्रम 5 लाखका दरले यो लोन प्रवाह गरेका छौँ।
हजुर। हजुर, 400 जनाले।
400 जना होइन, 400 युवा समूहलाई।
युवा समूह, ए हजुर।
त्यो समूह भनेको यस्तो छ कि त्यो चाहिँ एक उद्यम 10 युवा थियो पहिलो वर्ष, हामीले त्यो ठुलो सङ्ख्या हो भने त्यसलाई घटाएका छौँ र एक उद्यम र 5 जना युवाको समूह जहाँ 50 भन्दा प्लस पर्सेन्ट चाहिँ महिलाहरूको उपस्थिति भएको हुनुपर्छ।
हजुर। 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 हाम्रो यसैसँग सम्बन्धित एउटा प्रश्न पनि आएको छ। चन्द्रप्रसाद काफ्लेजीले लेख्नु भएको छ। हामीले तपाईँ आउँदै हुनुहुन्छ भन्ने जानकारी हिजो बेलुकादेखि नै हामीले हाम्रो उद्यमी नेपालको फेसबुक मार्फत दिएका थियौँ र धेरै साथीहरूले त्यसमा हामीलाई कमेन्ट गरिराख्नु भएको छ। त्यसमध्ये चन्द्रप्रकाश काफ्लेजीले लेख्नु भएको छ, 5-10 जनाको समूह भनेर भनेको सुनिन्छ, तर यो समूह कहाँ दर्ता गरेर आउने हो भनेर सोध्नु भएको छ।
त्यो समूह कुनै पनि सरकारी चाहिँ ठाउँमा दर्ता गर्न सकिन्छ, त्यो कुनै यो ठाउँ भन्ने छैन।
हजुर।
समूह दर्ता गर्न घरेलुमा दर्ता गर्न सकिन्छ, अब स्थानीय तह छन् स्थानीय तहमै दर्ता गर्न सकिन्छ।
हजुर। हजुर।
सरकार जोडिएको कुनै पनि निकायमा दर्ता भएको हुनुपर्छ, त्यसले अरू केही पनि सम्भव छ।
भनेपछि अहिले वडा स्तरबाट पनि समूह दर्ता गर्न सकिने सम्भव छ होइन?
सम्भव छ।
त्यस्तै अब म हाम्रो श्रोताकै, हाम्रो दर्शकवृन्दहरूकै केही प्रश्नहरूमा पनि जान्छु र त्यसमा त्यस्तै गरी अर्को एकजनाले लेख्नु भएको छ, सरलाई नमस्ते, म सङ्खुवासभाबाट दिल्ली बहादुर श्रेष्ठ।
मेरो जिज्ञासा के छ भने म +2 पास गरेर बसिरहेको छु, म आफ्नै देशमा केही व्यवसाय गरेर गरिखान चाहन्छु। म जस्ता +2 मात्र पास गरेर बस्ने युवाहरूको लागि आर्थिक रूपमा सहयोग कस्तो किसिमको सहयोग मिल्ला र कस्तो तथा नीति योजना छन् कि भनेर सोध्नु भएको छ।
अब मैले यसैसँग जोडेर यो समग्र प्रोग्रामको अलिकति व्याख्या नगरिकन यो चिज आउँदैन।
हजुर हजुर
त्यसैले हामीले यो एउटा युवा उद्यम कार्यक्रम, अर्को राष्ट्रपति युवा महिला उद्यम कार्यक्रम भनेर महिला फोकस गरेर मानव सूचाङ्कको सबभन्दा पछिल्लो चाहिँ मा परेका, पछि परेका प्रदेशहरू मध्येबाट 2 नम्बर प्रदेश त्यसको रहेछ।
हजुर हजुर भयो। हजुर
2 नम्बर प्रदेशका 8 जिल्ला रूपन्देही, नवलपरासी र कपिलवस्तुका 11वटा समूहलाई त्यो हामीले राष्ट्रपति युवा महिला उद्यम कार्यक्रम बराबरबाट उद्यमको लागि सपोर्ट गरेका छौँ।
हजुर
अब यो सबै अनि त्यसपछि हामीले युवाहरूको निमित्त एउटा उद्यम प्रतिस्पर्धा गराउने, इनोभेसनको प्रतिस्पर्धा गराउने, युवाका योजनाहरू लिने र त्यो पनि उद्यमसँग जोडेर लिएर जाने गरी हामीले केही अरू प्रोग्रामहरू पनि गरेका छौँ।
हजुर हजुर हजुर
उद्यमसँग जोडिएको कार्यक्रम मात्रै म भन्न चाहन्छु। र यो शैक्षिक प्रमाणपत्रलाई धितो राखेर लोनको पनि हामीले प्रारम्भ गऱ्यौँ।
हजुर
र अब अहिले हामीले केही मोडल कार्यक्रमहरू स्टार्टिङ गरिसकेपछि अब युवा परिषदले समग्र यति सानो सानो काम गरेर बसिरहने कुरा त रहेन, यसलाई एउटा मोडलको रूपमा हामीले खडा गरेपछि अर्थ मन्त्रालयले हाम्रो मोडललाई चाहिँ अब एउटा ठुलो बृहत रूपमा लाने निर्णय गर्यो नेपाल सरकारले।
रहेन। हजुर हजुर
अहिले अर्थ मन्त्रालयले एकीकृत एउटा ऋणको कार्य एउटा चाहिँ विधि बनायो।
एकदमै हजुर
त्यसमा 7वटा स्किमहरू छन्।
हजुर
एउटा कृषि तथा पशुपन्छी कर्जा 5 करोड रुपियाँसम्म, त्यसै गरी शैक्षिक प्रमाणपत्रलाई धितो राखेर दिने लोन 7 लाख रुपियाँसम्म, त्यसै गरी विदेशबाट फर्किएका नेपाली युवाहरूलाई चाहिँ 10 लाख रुपियाँसम्म, महिला उद्यमशील कर्जा 15 लाख रुपियाँसम्म र त्यसै गरी उत्पीडित उद्यमशील कर्जा 10 लाख रुपियाँसम्म र पढ्नका लागि उच्च व्यावसायिक र चाहिँ प्राविधिक शिक्षाको लागि 5 लाख रुपियाँसम्म र भूकम्प पनि त्यसमा जोडेर भूकम्प पुनर्निर्माणको कर्जा भनेर 3 लाख रुपियाँसम्म गरी 7 किसिमका कर्जाको एकीकृत कर्जा योजना बनाएर प्रस्तुत गरेको छ।
हजुर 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 हजुर
त्यसमध्ये एउटा यो शैक्षिक प्रमाणपत्रको आधारमा लोन, विदेशबाट फर्केका युवाहरूको निमित्तको लोन र पढ्नका लागि दिने जुन 5 लाख लोनको कार्यक्रम हो, युवा परिषदको विशेष इफोर्टमा त्यो चाहिँ प्राप्त भएको हो।
हजुर हजुर
सँगसँगै अरू लोनका प्रोग्रामहरू पनि युवा परिषदको विशेष पहल कदमीमा अहिले सरकारले घोषणा गरेको छ। त्यो कुन प्रोसेसमा पुगेको छ त भन्दा कार्यविधि घोषणा भयो, राष्ट्र बैङ्कलाई परिपत्र गर्यो, राष्ट्र बैङ्कले सम्पूर्ण कमर्सियल बैङ्कलाई परिपत्र गरेको अवस्था छ र कमर्सियल बैङ्कले चाहिँ सामान्यतया उनीहरूको नियमभित्र 25% पैसा चाहिँ उनीहरूको समग्र बजेटको कृषि र पर्यटनमा खर्च गर्नुपर्छ।
हजुर हजुर
यदि उहाँहरूले गर्नु भएन भने राष्ट्र बैङ्कले उहाँहरूलाई पेनाल्टी हान्छ।
हजुर। अहिले त अब धेरै ब्याङ्कहरूले चाहिँ हाम्रो कृषि सम्बन्धी कर्जा प्रवाह हामीले सम्पूर्ण रूपमा गर्न सकेनौँ, किनभने हाम्रो कृषकहरू नै हामी समक्ष आइपुगिराख्नु भएको छैन भन्ने किसिमको पनि सुन्नमा आइरहेको छ भर्खरै, होइन? अब यसमा चाहिँ हाम्रो यो सहुलियतपूर्ण कर्जा पाइन्छ भनेपछि त पक्कै पनि कृषकहरू जानुहोला। त्यस्तै अर्को हामीलाई एकदमै आउने यो सहुलियतपूर्ण कर्जाको बारेमा उद्यमी नेपालबाट नै हामीले पनि व्यापक रूपमा यसको चाहिँ बारेमा धेरैलाई बताउने प्रयास गरेका थियौँ केही अगाडि। र यसमा हामीलाई धेरैभन्दा धेरै आएको कम्प्लेन चाहिँ कस्तो छ भने ब्याङ्कमा गएर चाहिँ गयो भने हामीलाई थाहा नै छैन, यस्तो होइन भन्ने खालको जवाफहरू आउँछन् भन्ने छ। अब यसमा चाहिँ यो समस्यालाई चाहिँ कसरी समाधान गर्ने हेर्नु भएको छ?
अब यसमा अहिले चाहिँ यो ठुलो समस्याको रूपमा आएको छ।
हजुर
अहिले जसरी देशैभरि हामीसँग युवा परिषदसँग युवा उद्यमी, पुरस्कृत युवा उद्यमीहरूको सञ्जाल छ।
हजुर
उनीहरू पनि उद्यमका क्षेत्रमा विभिन्न प्रपोजल लिएर, प्रस्ताव लिएर बैङ्कमा जाँदा बैङ्कले रिटर्न गरिदिएको छ, थाहा छैन भनेको छ अथवा हामी सक्दैनौँ भनेको छ।
हजुर
यी विभिन्न खालका चाहिँ उत्तरहरू हामी कलेक्ट गरिरहेका छौँ।
हजुर
त्यसै गरी हामीसँग युथ पार्लियामेन्ट छ, त्यो पार्लियामेन्टको टिम पनि युवा उद्यमका लागि योग्य छ र त्यो योग्य भएको टिमले आफ्नो समूह बनाएर चाहिँ प्रपोजल लिएर जाने गरेको छ।
हजुर
उनीहरूलाई पनि यही रूपमा चाहिँ बैङ्कहरूले चाहिँ फर्काइरहेका छन्। केही बैङ्कहरूले आह्वान गरेका छन्, जस्तो वाणिज्य बैङ्कले आह्वान गरेका छ, होइन, त्यसै गरी एनएमबी बैङ्कले आह्वान गरेको छ।
हजुर हजुर अब त्यो सुनियो।
त्यसै गरी केही बैङ्कहरूले चाहिँ आह्वान गरेका छन् र केही बैङ्कहरूले यसमा बेखबर या त रिजेक्ट गरेको अवस्था छ।
हजुर हजुर
त यसलाई हामीले पहिलो कन्सल्टेसन मिटिङ गरिसक्यौँ।
हजुर
अर्थ मन्त्रालयको यो विधा हेर्ने सहसचिव समेत बोलाएर, यो गुनासो सुन्ने राष्ट्र बैङ्कको डेपुटी गभर्नरलाई पनि त्यहीँ बोलाएर, स्वरोजगार कोषको उपाध्यक्षलाई पनि त्यहीँ बोलाएर र हामीले सामाजिक सुरक्षा मन्त्रालयको पनि प्रतिनिधि बोलाएर वैदेशिक रोजगार प्रवर्धन बोर्डको प्रतिनिधि पनि बोलाएर र युवा उद्यमीहरू, पत्रकारहरू र त्यो प्रस्ताव लिएर जानेहरूको बिचमा भर्खरै केही समय अगाडि हामीले युवा तथा खेलकुद मन्त्रालयमा एउटा कन्सल्टेसन मिटिङ गरेर एउटा निर्देशन समेत गराइसकेको अवस्था छ।
हजुर हजुर। हजुर।
र फेरि हामी यो कुरालाई जसरी अहिले कमर्सियल बैङ्कहरूले लोन दिन्न भन्ने अवस्थै छैन, कृषिमा उहाँहरूले लगानी गर्न गाह्रो भयो भने कृषि र पर्यटनकै क्षेत्रमा यो लगानी गर, विशेष गरी तिमीहरूको जोखिम छ भने पनि म बिमा गरिदिन्छु भनेर राज्यले भनिरहेछ भने अब बैङ्कले लोन किन नदिने?
हजुर। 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 हजुर।
जब तपाईँहरूको बेसिक ब्याज कति हो, 8 देखि 10% रहेछ बैङ्कको ब्याज भने 8 देखि 10% बेसिक ब्याज उनीहरूको तय भएको हुन्छ।
हजुर।
8 हुनेले 10 बनाउन पाउँछ, 10 भित्र 5 राज्यले ब्याज तिरिदिन्छ, 5 सम्बन्धित जसले लोन ऋणी हो ऋणीले 5% ब्याज बेहोर्छ भनेपछि तपाईँले लोन दिन नपर्ने कारण के र?
हजुर।
मैले बैंकर्सहरूलाई भन्न चाहन्छु, तपाईँहरूले बेखबर हुनुपर्ने कारण के? तपाईँहरूको पैसा बैंकभित्र रिजर्भ राख्ने त होइन होला।
हजुर।
राज्यले कृषि र पर्यटनका निमित्त 25% लोन प्रवाह गर्ने उद्घोष त गरिसकेका छ र निर्देशन गरेका छ भने त्यसभित्र तपाईँलाई त एसुरेन्स प्राप्त भइरहेछ, राज्यले त्यो बाटो बनाइदिरहेछ, तपाईँलाई अझ धेरै जोखिम छ भने जोखिमलाई पनि सहजीकरण गरिदिरहेछ भने अब बैंकर्सहरूले यो लोन उद्यमीलाई अथवा चाहिँ ऋणी नेपाली युवाहरूलाई अथवा उद्यमी जोसुकैलाई पनि दिन नपर्ने कारण के?
हजुर। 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 अनि अब त यो सिस्टममै जस्तो ब्याङ्कहरूलाई तपाईँको जवाफदेही बनाउनको लागि यसका लागि चाहिँ सरकारको तर्फबाट चाहिँ कस्तो किसिमको ठोस पहलहरू भइरहेको छ?
अहिले यसको छलफल भइरहेछ। एउटा गुनासो सुन्ने एउटा केन्द्र बनाइएको छ राष्ट्र बैङ्कको मातहतमा।
हजुर।
त्यहाँ केही कम्प्लेन आयो, कुनै बैङ्कले लोन दिन्न भन्यो अथवा यस्तो कुनै जवाब दिएर पठायो भने तुरुन्त एउटा फोन नम्बर दिएको छ।
हजुर।
त्यो फोन नम्बर दिएको छ, त्यो फोनमा टिपाउन पाइन्छ र त्यो टिपाएको फोनले तुरुन्तै राष्ट्र बैङ्कले त्यसको सिइओलाई अथवा त्यसको चाहिँ हेड अफ the पर्सनलाई चाहिँ त्यसको चाहिँ निर्देशन दिने गरी त्यसको चाहिँ सेटअप गरिएको छ।
हजुर। हजुर।
र केही अब यसमा एक्सेस पुगेन, बाटो केही जानेनन्, अप्ठ्यारो भयो भने पनि हामी त्यसको सहजीकरण गर्छौँ।
हजुर।
राष्ट्रिय युवा परिषद पनि तपाईँको सहयोगी संस्था हो।
हजुर।
आउनुहोस् युवा साथीहरू, तपाईँहरूलाई के अप्ठ्यारो परेको छ, कहाँनिर कन्फ्युजन हुनुभयो, बाटो कहाँ देख्नु भएन, अथवा तपाईँलाई प्रोसेस लोन लिने प्रोसेसमा के असहजता भयो, त्यो सबै चिज तपाईँको साथी राष्ट्रिय युवा परिषद छ।
हजुर। हजुर।
युवा परिषदले तपाईँलाई हरेक अप्ठ्यारोबाट समाधानको दिशामा अथवा सहजीकरण गर्नुको निमित्त सहयोग ल्याउँछ।
हजुर। त्यस्तै हामीलाई अर्को एउटा आएको थियो कमेन्ट होइन, त्यसमा चाहिँ उहाँले हामी जस्तो उहाँले चाहिँ यो तपाईँको सहुलियतपूर्ण कर्जाभित्र पनि शैक्षिक प्रमाणपत्र धितो राखेर कर्जा दिने भन्ने विषयकोमा केन्द्रित भएर कमेन्ट गर्नुभएको छ। उहाँले के भन्नुभयो भने खालि पढेकालाई मात्रै अवसर आउँदो रहेछ, त्यस्तै नपढेको बाहुन छेत्री पुरुषलाई चाहिँ केही भएन नि भनेर पनि भन्नुभएको छ।
यसमा छ भने यो कर्जाका विभिन्न आयामहरू छन्।
हजुर।
शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिने भन्ने स्किम चाहिँ डिप्लोमा र डिग्री पास गरेका युवाहरूका लागि मात्रै हो।
हजुर।
अब त्योभन्दा बाहेक अरूको स्किम छैन त। कृषि तथा पशुपन्छी कर्जा तपाईँ 5 करोडको प्रपोजल बनाउनुहोस्, तयार गर्नुहोस्, समूह बनाउनुहोस्, त्यसमा एउटा ठुलो ड्रिम 50औं मान्छेलाई रोजगारी दिने योजना बनाउनुहोस्, त्यहाँ तपाईँ लिन पाउने ठाउँ छ।
हजुर। हजुर।
महिलाहरूको लागि छुट्टै छ उद्यमशील कर्जा छ, त्यहाँ ब्राह्मण क्षेत्रीका पनि महिलासँगै पर्छन्।
हजुर। हजुर।
त्यो शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिँदा त्यहाँ ब्राह्मण क्षेत्री अथवा कुनै जात भनिएको छैन, त्यो सबैको लागि बराबर हो, पढ्ने मात्रै भनिएको छ त्यहाँ।
हजुर।
त्यसै गरी अर्को चाहिँ त्योभन्दा बाहेक कर्जा जस्तो उत्पीडितहरूको लागि पनि छ।
हजुर।
अलिकति चाहिँ यो समावेशी हिसाबले चाहिँ सबैलाई सम्बोधन गर्न खोज्दा झट्ट हेर्दाखेरि ब्राह्मण क्षेत्रीलाई चाहिँ अलिक कम अवसर भयो कि भन्ने चाहिँ लागेको हुनसक्छ, किनकि यो एउटा समयसम्म, यो लामो समय हुँदैन, एउटा समयसम्म, किनकि ब्राह्मण क्षेत्री अथवा यो मुलुकको शासनको विभिन्न अङ्गमा रहेर युगौँदेखि बसेको वर्गलाई को सँगसँगै अरूलाई पनि ल्याउनको लागि गराइएको समावेशी सिद्धान्तभित्र हामीले पनि त्यहाँ अटिनुपर्छ।
हजुर। हजुर। हजुर।
त्यो प्रतिस्पर्धा, खुल्ला प्रतिस्पर्धाको ठाउँ त फेरि पनि स्पेस छँदैछ, खाली छ, त्यसैभित्र जोडिएर आउनका लागि बाटो छ।
हजुर। हजुर। दर्शकवृन्द, हामी उद्यमी नेपाल लाइभमा आज राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल ज्यूसँग कुराकानी गरिरहेको छौँ। कुराकानी एकदमै राम्रो भइरहेको छ र हामी विशेष गरेर सरकारले भर्खरै युवाहरूको लागि र नेपाली नागरिकहरू भनौँ समग्रमै उद्यमशील र व्यवसायी बन्न चाहने युवाहरूको लागि, नेपाली नागरिकहरूको लागि एउटा स्किम लिएर आएको छ, सहुलियतपूर्ण कर्जामा ब्याज अनुदान दिने र त्यसैमा केन्द्रित भएर छलफल गरिरहेका छौँ। अघि भर्खरै हामीले छलफलमा कुराकानी गऱ्यौँ कि अहिले बैङ्कहरूलाई समेत अङ्कुश लगाउनका लागि राष्ट्र ब्याङ्कले यदि ब्याङ्कले ऋण दिन आलटाल गरे हामीलाई फोन गर्नु भनेर एउटा सूचना पनि केही समय अगाडि प्रेषित गरेको थियो, प्रकाशित गरेको थियो र त्यही सूचनामा दिएको एउटा फोन नम्बर पनि म यहाँहरूलाई भन्न चाहन्छु। तपाईँहरूको धेरैभन्दा धेरै कमेन्ट हामीले उद्यमी नेपालमा ऋण पाइएन, ब्याङ्कले आलटाल गरौँ भन्ने किसिमको आइरहेको हुँदा यो फोन नम्बर रहेको छ 01 44 11 807। त्यस्तै अर्को फोन नम्बर रहेको छ 98 51 037 85 4। म फेरि पनि भन्दैछु, एउटा ल्यान्डलाइन नम्बर छ 014411807 र अर्को मोबाइल नम्बर छ 9851037854। र यसमा फोन गरेर चाहिँ तपाईँले राष्ट्र ब्याङ्कका प्रवक्ता श्री नारायण प्रसाद पौडेललाई सिधै तपाईँले मलाई चाहिँ ब्याङ्कले मेरो सबै कागजपत्र पुर्याउँदा पनि ऋण दिन आलटाल गरिरहेको छ भनेर सिधै कम्प्लेन गर्न सक्ने सम्मको कदम अहिले सरकारले चालिरहेको अवस्था छ र यो एकदमै हामी उद्यमी व्यवसायी बन्न चाहनेहरूको लागि एकदमै खुसीको खबर पनि हो। त्यस्तै अर्को चाहिँ प्रश्न थियो, कति पर्सेन्टसम्म चाहिँ हामीले कर्जामा चाहिँ ऋण ब्याज तिर्नुपर्ने हुन्छ त सरकारको अनुदान पाएर भन्ने समग्रमा क्वेसन छ।
यसमा त मैले अघि नै भनिसकेँ, तपाईँले बैङ्कको बेसिक ब्याज बुझ्नुहोस्, 8 देखि 10% भन्दा बढी कहीँ पनि छैन।
हजुर हजुर हजुर
8% बेसिक ब्याज भएको बैङ्क तपाईँले रोज्नुभयो भने 2% उसले थप्न पाउने विधि छ कार्यविधिमा, 10 हुन्छ, 10 भित्र 5 राज्यले अनुदान दिन्छ, 5 तपाईँले तिर्नुपर्छ।
हजुर
यदि 10% बेसिक ब्याज भएको बैङ्क तपाईँले रोज्नुभयो भने 10 + 2 12 हुन्छ, 12मा 5 राज्यले चाहिँ सहुलियत दिन्छ, 7% तपाईँको पर्छ।
हजुर हजुर हजुर
त्यो चाहिँ 5 देखि 7% भन्दा बढी पर्ने चाहिँ यसमा देखिँदैन, छैन।
हजुर सम्भावना छैन होइन?
र यो त्यो भएको हुनाले यसमा चाहिँ कुनै कन्फ्युजन हुनु पर्दैन, यसमा कुनै झन्झट लगाउन पाइने छैन। त्यहाँ एउटा विधिमै राखिएको छ सहजतापूर्वक। के अप्ठ्यारो हो भने हामी यसको कार्यविधिलाई परिवर्तन गर्ने, परिमार्जन गर्ने कुरा पनि हामीले प्रस्ताव गर्दैछौँ।
हजुर
राष्ट्रिय युवा परिषदकै तर्फबाट यसको हामीले छलफल गरेर यसमा के के अप्ठ्यारा छन्, जस्तो रिटर्नी माइग्रेन्टका सन्दर्भमा 3 वर्षको डिमार्केसन तोकिएको छ, त्यो ठिक हो कि होइन त, यसको बहस हामी गर्दैछौँ।
हजुर हजुर हजुर
त्यसै गरी यो जस्तो कृषि तथा पशुपन्छी कर्जा भनेर 5 करोड दिने भनिएको छ, त्यो युवाको पहुँचमा साँच्चै अहिले हामीले दिन खोजेको युवाको पहुँचमा त पुग्छ कि पुग्दैन त?
हजुर
त्यो विनोद चौधरीहरूका लागि मात्रै पो हो कि त भन्ने विषयवस्तुलाई पनि हामीले नजिकबाट निहालेर त्यो यथार्थमा हामीले फोकस गरेको युवाहरू, जो हामीले उद्यमी एउटा क्षेत्रका युवाहरूलाई साँच्चै राज्यले सम्बोधन गर्न खोज्छ है भन्ने सन्देश दिन खोजेका छौँ भने त्यो रूपमा कसरी रूपान्तरण गर्ने भन्ने विषय पनि त्यसलाई एउटा संशोधनको केही क्षेत्रभित्र हामी छलफल गर्दैछौँ।
हजुर एकदम एकदमै। त्यसै योसँगै जोडेर आएको एकदमै प्रश्न हामीलाई मेसेज बक्समा पनि एकदम धेरै आइरहेको थियो। त्यसमा चाहिँ धितोको कुरा, जस्तो यसमा पनि त धितो त आवश्यक पर्छ होइन, भनेपछि त्यो धितो राख्न नसक्नेले चाहिँ कसरी गर्ने त? फेरि तपाईँले भने जस्तै त्यो विनोद चौधरी नामै किटान गरेर भन्दा त्यो तह र तबकाका व्यवसायी उद्यमीले मात्रै यो ऋणको पहुँच गर्ने हुन् कि भन्ने चाहिँ धेरैको अहिले प्रश्न छ।
यही कुराप्रति हामीले हेक्का राख्दै अहिले धितोको विषय पनि 10 लाख 15 लाखसम्म त धितोको कुरा परिकल्पना त्यहाँ गरेको छैन।
हजुर हजुर
प्रोजेक्ट राखेर, सर्टिफिकेट राखेर, नागरिकता राखेर, विभिन्न राखेर दिन सक्ने अथवा सामूहिक जमानीमा दिन सक्ने गरी प्रबन्ध मिलाइएको छ। अलि ठुलो रकमको सन्दर्भमा बैङ्कको त रिस्क हुन्छ, बैङ्कले मान्दैन, त्यो हुँदाखेरि धितोको परिकल्पना गरिएको छ।
हजुर
एउटा ठुलो ल्याकिङ छ, जस्तो के भने काठमाडौँ उपत्यकाभित्र सडकका छेउमा, त्यो पनि चाहिँ कति ल्यान्डको सडकका छेउमा भएको जग्गाको चाहिँ विशाल मूल्य हुने, अनि ग्रामीण क्षेत्रमा जहाँ कृषिजन्य क्षेत्र हो त्यहाँ चाहिँ त्यो धितो चाहिँ डाँडेको पनि मूल्य नहुने, यो ल्याकिङको विषय पनि हाम्रो यो संशोधनको हामीले प्रस्तावमा छलफल गर्ने भएका छौँ।
हजुर एउटा डाँडेको पनि त्यति मूल्य नहुने। हजुर एकदम
किनकि यदि साँच्चै हामी त्यो तल्लो वर्गलाई फोकसिङ गर्न खोजेका छौँ भने त्यो विषय पनि सम्बोधन गरेर जानुपर्छ भन्ने हाम्रो रहेको छ।
हजुर एकदमै हजुर
हाम्रो कामै त्यही हो। हामी जहाँ युवालाई अप्ठ्यारो हुन्छ, जहाँ तल्लो वर्ग अप्ठ्यारोमा पर्छ, जसले हामीले फोकस चाहिँ गरेको समुदायमा यो चाहिँ लोन प्रवाह गर्न सकिन्न, त्यसलाई विधिमा अप्ठ्यारो छ विधि संशोधन गर्ने, अरू प्रक्रिया अप्ठ्यारो छ, प्रक्रिया संशोधन गर्ने, संशोधन गरेर त्यहाँ सहजीकरण सहयोग गर्नुको निम्ति हामी त उद्यम प्रस्तावको नमुना तयार गरिदिँदैछौँ।
हजुर।
उद्यम प्रस्ताव कस्तो बनाउने भनेर युवाहरूले सोध्नुहुन्छ, कस्तो हो त युवा उद्यम प्रस्ताव, त्यसको छुट्टै कम्पिटिसन पो हुने हो कि त भन्ने पनि छ।
हो। हजुर। हजुर। हजुर।
त्यसलाई हामीले फोकस गरेर अहिले यही वर्ष पनि हामी उद्यम प्रस्तावको कम्पिटिसन पनि गराउँदैछौँ।
हजुर।
753 पालिकाबाट उद्यम प्रस्तावको कम्पिटिसन हुन्छ, जिल्ला तहमा आउँछ, जिल्लाबाट प्रदेशमा आउँछ, प्रदेशबाट टप 5लाई त हामीले केन्द्रमा पुरस्कृत गर्छौँ, राष्ट्रपतिको हातबाट पुरस्कार दिन्छौँ र त्यसका टप 20लाई हामी एउटा साइडमा राख्छौँ। त्यसपछि हामी उद्योग वाणिज्य सङ्घका नेपालका चाहिँ जो इन्भेस्टर हुन सक्ने योग्य लाइक विनोद चौधरीको दाजोका मान्छेहरू, उनीहरूलाई अर्को साइडमा राख्छौँ।
हजुर।
यो युवाले प्रस्ताव गरेको उद्यम प्रपोजलमा तपाईँ ह्यान्डओभर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, कसले कुन ह्यान्डओभर गरिदिनुहुन्छ?
हजुर।
ह्यान्डओभर गर्ने हो भने उहाँहरूले लगानी गर्नुहुन्छ, त्यसको सिइओ जसले परिकल्पना गरेर प्रस्ताव गरेको छ उसलाई सिइओ बनाएर काम गराउनुहोस् भन्ने गरी हामी त्यो पनि एउटा पाटोमा लान खोज्दैछौँ।
हजुर।
त्यो चाहिँ के भने उद्यम प्रस्ताव लेखनमा अथवा एउटा क्रिएसनमा, नेपालको कृषि क्रान्तिमा, पर्यटनको क्रान्तिमा, त्यसपछि नेपालको प्राकृतिक स्रोत साधन, पर्यटन, जलस्रोत, कृषि, वन, जडीबुटी र खनिज जस्ता प्राकृतिक स्रोत साधन जो उद्यमका क्षेत्र हुन्, जसलाई आज हाम्रो एजुकेसनले फोकसिङ गर्नुपर्छ, जसबाट हामीले सिङ्गो मुलुकको चाहिँ रूपान्तरणको परिकल्पना गरेका छौँ भने त्यो क्षेत्रमा लेखिएका प्रस्ताव गरिएका उद्यमहरू कति फिजिबल छन्, कति योग्य छन्, त्यसको एउटा पहिचान गरेर टप एउटा चाहिँ 10, टप 20, टप 50 कति हुनसक्छ त्यसलाई हामीले एब्जर्भ गऱ्यौँ भने त्यो राज्यले इम्प्लिमेन्टेसन गर्ने तहमा पुर्याउनुपर्छ भन्ने कुराको एउटा प्रतिस्पर्धा पनि यहीसँग जोडेर हामीले गर्न खोजेका हौँ।
गर्न सक्छ। हजुर।
अर्को पार्ट, हामी उद्यम प्रस्ताव गर्नको लागि एउटा फर्म बिल्डअप गरिदिँदैछौँ र युवा परिषदले आवश्यक पर्दा फर्म कस्तो चाहिँ बनाउने भन्ने कुराको सन्दर्भमा युवा परिषद, युवा मन्त्रालय हामी सँगै बसेर त्यसलाई एउटा फर्म बिल्डअप गरिदिएर सबै पक्ष सरोकारहरूलाई राखेर हामी त्यसलाई चाहिँ सहयोग गर्ने, सहजीकरण गर्ने, युवाहरूलाई उद्यम प्रस्ताव लेखनमा सहयोग पुर्याइदिने काम पनि हामीले।
हजुर। हामीले हजुर। हजुर, भर्खरै राष्ट्रिय युवा परिषदबाटै सार्वजनिक गरिएको एउटा उद्यम प्रस्तावको फर्म्याट, बिजनेस प्लानको फर्म्याट पनि हामीले उद्यमी नेपालबाट तपाईँहरूलाई प्रेषित गरेका थियौँ केही अगाडि। दर्शकवृन्द, यदि तपाईँ यो उद्यमी नेपाल लाइभ हेर्दै हुनुहुन्छ र यस्ता किसिमका कर्जाको लागि तपाईँको निवेदन दिँदै हुनुहुन्छ र उद्यम प्रस्ताव भनेको जुन बिजनेस प्लान भन्छौँ हामीले, त्यो कसरी लेख्ने भन्ने कुरामा सङ्घर्ष गरिराख्नु भएको छ भने एकदमै सजिलो एउटा नमुना एउटा हामीसँग आइसकेको छ र हामीले लेख मार्फत यहाँलाई प्रस्तुत गरिसकेका थियौँ। यदि तपाईँलाई त्यो चाहिन्छ भने हामीलाई कमेन्टमा उल्लेख गर्नुहोला, हामी त्यो तपाईँलाई पछि रिप्लाई मार्फत पठाउने प्रयास गर्नेछौँ। त्यस्तै हामीलाई माधवजी धेरै प्रश्नहरू आइरहेका छन्, थुप्रै साथीहरूले हेरिराख्नु भएको छ, म देखिरहेको छु र धेरैभन्दा धेरै कमेन्टहरू पनि प्राप्त भइरहेका छन्। साथीहरू, यदि तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र तपाईँको मनमा चाहिँ माधवजीलाई केही सोध्न पाए हुन्थ्यो भन्ने लागिरहेको छ तर लेख्न हिचकिचाइराख्नु भएको छ भने नहिचकिचाइकन लेख्नुहोला कृपया। हामी जस्ताको तस्तै माधवजीसँग अब केही समय हामी लाइभमा रहन्जेल तपाईँका सम्पूर्ण प्रश्नहरू उहाँ समक्ष राख्ने प्रयास गर्नेछौँ। त्यस्तै अब प्रश्नकै क्रममा चाहिँ एकजना हुनुहुन्छ, हामीले उहाँको लाइभ पनि योभन्दा अगाडि गरेका थियौँ, पुडासैनी भेज मोमो भनेर छ। यो समाकुसीमा उहाँले चाहिँ केराको मोमो बनाएर बेचिराख्नु भएको छ। एकदमै जुझारु युवा उद्यमी हुनुहुन्छ, उहाँले चाहिँ मलाई एकदमै मन पर्यो यो कार्यक्रम, लाइक गरेँ भनेर भन्नुभएको छ। त्यस्तै गोर्खाली बोय कृष्ण भनेर अर्को एकजना हुनुहुन्छ, उहाँले चाहिँ खै हामीले त ऋण पाइएको छैन भन्नुभएको छ है। त्यस्तै गरी हामीलाई कृष्ण ढकालजीले हामीले कसरी पाउँछौँ त ऋण, के के गर्नुपर्छ, प्रक्रियाहरू के के छन्, एक स्टुडेन्ट हुँ म र काम गर्न चाहन्छु, के गरौँ सर भनेर भन्नुभएको छ।
सबभन्दा पहिले मैले तपाईँले जे प्रयास गर्नुभएको छ, केराको कुरा गर्नुभयो होइन, त्यस्ता धेरै उद्यमी साथीहरू युवा परिषदको सम्पर्कमा आउनु भएको छ।
हजुर। हजुर।
अहिले विभिन्न आटाबाट रोटीको प्याकेट बनाएर प्रत्येक रेस्टुरेन्टहरूमा पुर्याउने एउटा अभियान केही युवाहरूले सुरु गर्नुभएको छ।
हजुर। हजुर।
मोमोको त्यो अलरेडी प्याकिङ मोमो बनाएर प्लास्टिक कभरिङ गरेर कहिले नबिग्रिने गरी फ्रिजमा राख्ने गरी त्यो चाहिँ त्यस्तो खालको चाहिँ अभियान पनि युवाहरूले सुरु गर्नुभएको छ।
हजुर। फ्रोजन। हजुर। हजुर।
केराको मोमोको पनि अहिले चाहिँ सुरु गर्नुभएको छ।
हजुर।
हामीले यो 400वटा उद्यमी त राम्रो गरी काम गर्न लागेका उद्यमीहरू त हामीले प्रमोट गरेका छौँ। युवा तथा खेलकुद मन्त्रालय मार्फत हामीले केही वर्षमा चाहिँ मलाई लाग्छ दर्जनौँलाई हामीले सम्मान पनि गरिसकेका छौँ र हामीले केही पुरस्कार पनि दिएका छौँ।
हजुर।
ती पुरस्कार प्राप्त युवाहरू जसले उद्यमका क्षेत्रमा ठुलो क्रान्ति गर्दै हुनुहुन्छ होइन, त्यो सबै तिनीहरूलाई पनि एउटा क्लस्टरभित्र राखेर हामीले युवा उद्यमी सञ्जाल पनि बनाएका छौँ।
हजुर।
अब तपाईँ लोनको विषय यो अहिले प्रारम्भ भएको छ, अहिले अलिकति म धैर्य गर्न पनि आग्रह गर्न चाहन्छु, किनकि यो भर्खर सेटअप भइरहेछ, यो सङ्घीयताको सेटअपमा छ।
हजुर।
लोन भर्खर हामीले सुरु गरेका प्रोग्राम पनि अब हामी वित्तीय कारोबार हामी गर्दैनौँ। हामी वित्तीय कारोबार गर्ने अथवा पैसा दिने र पैसा लिने काम युवा परिषदले गर्यो भने हामी सबैतिर एक ठाउँमा केन्द्रीकृत हुने रहेछौँ।
एकदम।
त्यस कारणले दिने र लिने कामको जिम्मा एउटा एक्सपर्ट सरकारी अर्गनाइजेसन युवा स्वरोजगार कोष, अर्थ मन्त्रालय मार्फत, कमर्सियल बैङ्कहरू, सहकारीहरू मार्फत यसलाई प्रवाह गर्ने र त्यसको बाटो सहज बनाउने, अहिले जे जे असहजता छ त्यो कसरी सहज बनाउने, जस्तो धितोको कुरा आयो, त्यसै गरी चाहिँ अरू विभिन्न हिसाबले चाहिँ उमेरको कुरा आयो, जात जातिको कुरा आयो, जे जे अप्ठ्याराहरू छन् त्यो क्रमशः त्यसलाई व्यवस्थापन गर्दै सहजीकरण गर्दै लाने र त्यसको एक्सपर्ट जो हो त्यसै मार्फत त्यसको काम गराउने गरी हामी त्यसको प्लान गर्दैछौँ।
हजुर। हजुर। हजुर।
जस्तो हामी के गर्छौँ त, हामी पहिलो कुरा युवा कन्फ्युजनमा पर्यो, एसई पास गर्यो, कता जाउँ के पढाउँ भयो युवालाई, त्यति बेला तपाईँले सम्झिनुहोस्, तपाईँलाई बाटो देखाउने राष्ट्रिय युवा परिषद छ।
एकदम।
तपाईँ +2 पास गर्नुभयो, तपाईँ अल्मलिनु भयो, कता जाउँ के गरौँ, पढाइ के पढौँ भन्ने तपाईँलाई भएन, तपाईँलाई आर्थिक हिसाबले समस्या भयो, म यसरी पनि पढ्न सक्दिनँ, रहर यहाँ छ भन्नु आउनुहोस्।
हजुर।
त्यसका निमित्त पनि हामीले लोनको व्यवस्था गरेका हौँ।
हजुर, प्राविधिक शिक्षाका लागि।
र त्यो +2 पास गरिसकेर तपाईँले माथिल्लो अवस्था कहाँ अल्मलिनुहुन्छ त्यो पहिला तपाईँलाई मार्गदर्शन गर्ने राष्ट्रिय युवा परिषद छ। डिप्लोमा सक्नुहोस्, डिग्री सक्नुहोस्, या त तपाईँलाई विदेश जाउँ कि नेपालभित्रै बसौँ कन्फ्युजन भयो, त्यति बेला पनि तपाईँ आउनुहोस्, राष्ट्रिय युवा परिषद तपाईँलाई मार्गदर्शन गर्छ। यो परामर्शको र मार्गदर्शनको नेतृत्व गर्ने संस्था हो। नम्बर 1, तपाईँका प्रत्येक अप्ठ्यारोलाई सरकारी अथवा गैर सरकारी अथवा निजी निकायहरूसँग आवश्यक चाहिँ कन्सल्टेसन गर्ने यो क्याटलिस्टको पनि भूमिका निर्वाह गर्ने अर्गनाइजेसन हो। तपाईँको साथमा यो सदैव रहन्छ, प्रत्येक इस्युसँग राष्ट्रिय युवा परिषद जोडिन्छ। 2, त्यसपछि यो नेतृत्व विकासको हब प्रोग्राम सञ्चालन गर्ने युथ पार्लियामेन्ट, त्यसै गरी युथ चाहिँ लिडरसिप डेभलपमेन्टका विभिन्न युथ ट्यालेन्ट हन्ट मार्फत वक्तित्व कला, वाद विवाददेखि विभिन्न स्थायी उद्यम प्रस्ताव लेखन, यी सबै चिजको कम्पिटिसन गराएर ट्यालेन्ट हन्ट सार्वजनिक गरिदिने, त्यो चाहिँ आम रूपमा देखाइदिने, भोलिका प्लानिङ कमिसनमा बस्ने योग्य नागरिक बनाइदिने।
हजुर। हजुर।
आज तपाईँका प्लानरहरू, आज तपाईँको चाहिँ बिजनेस प्लानमा चाहिँ उत्कृष्ट भएकाहरू 7वटा प्रदेशका प्लानिङ कमिसनमा भोलि 5 वर्ष पछाडि बस्न सक्ने सक्दैन, ती प्लानरको रूपमा डेभलप गरिदिनु खोजेको हामीले।
हजुर।
प्लानरहरूको देश बनाओस्, यो क्रिएसन गर्ने युथ क्रिएटिभ सेन्टरको कुरा हामीले गरिरहेछौँ। त्यो भनेको youth innovation centre,
हजुर।
innovation centre, युवाका कुनै इनोभेसनहरूलाई प्रदर्शन गर्ने, एक्सपोज गर्ने, तपाईँले कुनै युनिक काम गर्नुभयो त्यो काम कहाँ देखाउने भन्दा तपाईँ अब कन्फ्युजन नपर्नुहोस्, राष्ट्रिय युवा परिषदमा लिएर आउनुहोस्, तपाईँले गरेको इनोभेसन काम के हो त्यसलाई ब्रान्डिङ गर्ने, त्यसलाई तपाईँ रिकग्नाइज गर्ने, राज्यको निकायभित्र त्यसलाई एडजस्ट गर्ने र त्यसलाई एक्सपोज गर्ने कामको लिड राष्ट्रिय युवा परिषदले गर्छ।
हजुर। हजुर। हजुर।
त्यसै गरी हामी भोलिन्टियरिजमको लिड गर्छौँ। भावमा म उद्यमी बन्नुपर्छ।
हजुर।
यो उद्यमी भन्ने चिज कस्तो भने यो यस्तो एउटा डिफ्रेन्ट खालको मोटिभेसन हो, म बन्छु भनेर हुने कुरा होइन। मान्छे भित्र त्यो भित्रै जागृत भएर आउनुपर्छ। त्यहाँ राष्ट्र प्रेम पनि छ, त्यहाँ राष्ट्रलाई मेरो कन्ट्रिब्युसन आवश्यक छ भन्ने कुराको भोलिन्टियरिजम पनि छ, त्यहाँ ह्युमेनिटेरियन अथवा मानवता पनि छ।
हजुर।
त्यहाँभित्र म आफू आफ्नो मेरो यत्रो प्रकृतिले दिएको मेरो जीवन, मेरा हात, मेरा पाखुरा, मेरो ज्ञानेन्द्रिय, म एउटा सबल मानवको जीवनको कृतिको कुरा पनि छ त्यहाँ। त्यो सबै चिजको समष्टि नै एउटा खास अर्थमा मोटिभेसन हो।
हजुर।
त्यो मोटिभेसन बिना उद्यमी बन्न सक्दैन।
हजुर।
त्यसरी उद्यमी बन्ने कुराको सन्दर्भमा मान्छेको भावलाई पोजिटिभ कसरी बनाउने, त्यो संस्कृतिमा रूपान्तरण कसरी ल्याउने, चेन्ज कसरी ल्याउने, मानवको थिङ्किङ शैलीमा चेन्ज कसरी ल्याउने हो, यो पार्टको लिड पनि हामीले गर्छौँ।
गरिराख्नु भएको छ। त्यस्तै हामीलाई अब फेरि ब्याक टु हाम्रो दर्शकहरूको प्रश्नमै जाँदाखेरि, कमेन्टमै जाँदाखेरि चाहिँ गोर्खाली बोय कृष्णले नै लेख्नु भएको छ, सर यसको अफिस कहाँ छ, जानकारी पाउन हामी पनि इच्छुक छौँ भन्नुभएको छ।
राष्ट्रिय युवा परिषदको अहिले पहिले हामी त्रिपुरेश्वरमा थियौँ प्रारम्भमा, अहिले हामी सानो ठिमी भक्तपुर परीक्षा नियन्त्रण कार्यालय जाने बाटोको पहिलो दाहिनेपट्टिको पहिलो बिल्डिङ राष्ट्रिय युवा परिषदको बोर्ड देख्नुहुन्छ, एसओएसको ठ्याक्कै अपोजिट, सिटिबिटीको यो सडक अपोजिट, र www.nyc.gov.np हाम्रो वेबसाइट हो।
हजुर। हजुर। नपुग्दै आउँछ यता। हजुर, वेबसाइटमा।
अब हामी युथ पोर्टल पनि त्यहाँभित्र तपाईँले सँगपट्टि जोडेर हेर्न सक्नुहुन्छ, त्यहाँ विभिन्न डाटाहरू पनि तपाईँले पाउनुहुन्छ र र युवाका हरेक विषयसँग अब तपाईँले सधैँ जोडिनुपर्ने वेबसाइट यो वेबसाइट पनि हो र यो राष्ट्रिय युवा परिषद हो। तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद। त्यस्तै गरेर हामीलाई मनिष अधिकारीजीले लेख्नुहुन्छ, कन्स्ट्रक्सन सेक्टरमा उद्यमी हुन सपोर्टिङ हुन्छ कि हुँदैन भनेर भन्नुभएको छ।
होइन, राष्ट्रिय युवा परिषदले आफै लोन दिने कुनै विधि छैन। मैले फेरि पनि भन्दैछु, हामी लोन दिने र लिने कामको लिड गर्न थाल्यौँ भने हामी ती अल्मलिन्छौँ।
हजुर हजुर
हामी तपाईँको समग्र कामको सहयोग गर्ने संस्थाको रूपमा हामीले आफूलाई बिल्डअप गर्न खोजेका छौँ भने तपाईँ आउनुहोस् राष्ट्रिय युवा परिषदमा, एनी प्रब्लम लिएर आउनुहोस्।
हजुर हजुर
अहिलेसम्म राष्ट्रिय युवा परिषदमा आएको एकजना मान्छेलाई पनि मैले निराश बनाएर पठाएको छैन।
हजुर
मैले यति कुरा यो सार्वजनिक मिडियाबाट मैले एक्सपोज गरेँ भने तपाईँको जे समस्या हो तपाईँले समाधान भएन भने पनि तपाईँ कन्भिन्स भएर फर्किनुहुनेछ, समाधान भयो भने पनि तपाईँले सोल्युसन जे देख्नु भएको छ त्यो सोल्युसनको सबै पार्टसँग तपाईँले सहयोग पाउनुहुनेछ।
हजुर हजुर हजुर
आउनुहोस्, अब त्यो कहाँ त्यसको पार्ट कहाँ हो, यहाँबाट पाइएन भने कहाँबाट पाइन्छ, त्यो बाटो हामी देखाएर पठाउँछौँ।
हजुर। त्यस्तै गरेर हामीलाई दिलीप घाजीले भन्नुहुन्छ, वैदेशिक रोजगारबाट फिर्नेले कर्जा लिन के के डकुमेन्ट आवश्यक पर्छ, जानकारी पाउन सकिन्छ कि भन्नुभएको छ।
अब यो रिटर्निङ माइग्रेन्टको विषयमा चाहिँ मैले राम्रो गरी भन्नुपर्छ। यसको एउटा फादर अफ अर्गनाइजेसनको रूपमा राष्ट्रिय युवा परिषदले आफूलाई ब्रान्डिङ समेत गरिसकेका छ।
हजुर हजुर
हामीले सुरुमै यो विदेशमा बसेका नागरिकहरू, जो मैले अघि पनि सुरुमा पनि यसको स्टार्टिङ गरेको थिएँ, Dubai, Malaysia, Qatar, Bahrain, Afghanistan, Iraq, Iran जस्ता देशमा जो बाध्यतावश विदेश जान्छन् र उनीहरू केही फर्किन्छन्, केही समय फर्किन्छन्, 1-2 महिना 3 महिनाको समय लिएर आउँछन्, फेरि वातावरण देख्दैनन्, फेरि फर्किन्छन्।
हजुर हजुर
यो दृष्टान्तलाई अन्त्य गर्न उनीहरू विदेश बसेर त्यहाँ काम गरेर श्रमको मूल्य चिनेर फर्केका हुन्छन् र उनीहरू एक तहको मोटिभेसन गरेर फर्किसकेका हुन्छन्।
हजुर
त्यही भएर त्यो युवा मार्फत त्यो देशको काँचुली फेराउनुपर्छ भनेरै रिटर्निङ माइग्रेन्टको हामीले कन्फरेन्सको आयोजना गऱ्यौँ।
हजुर
अनलाइनमा करिब करिब 900 यहाँ चाहिँ विदेश बसेका युवाहरू अथवा विदेश फर्किन चाहने युवाहरूले फर्म भर्नुभयो र 700को रेसियोमा त राष्ट्रिय सभागृहमा उपस्थित हुनुभयो।
हजुर
मैले त्यो प्रोग्राममा प्रधानमन्त्री र अर्थमन्त्री दुवैलाई ल्याउने प्रयास गरेका थिएँ। बाहिर अर्थमन्त्री बाहिर गएको बेला पऱ्यो, प्रधानमन्त्रीलाई त्यति बेला सन्चो भएन। त्यसपछि मैले श्रम तथा रोजगार मन्त्रीलाई त्यो कार्यक्रमको केन्द्रमा राखेर वैदेशिक रोजगार प्रवर्धन बोर्डलाई पनि राखेर र हामी त्यो एउटा कार्यक्रम गऱ्यौँ। त्यसमा अहिले रिटर्निङ माइग्रेन्टको एउटा संस्था छ, त्यो संस्था बिल्डअप भइसकेको छ त्यो युवा परिषदको ब्याकिङमा।
हजुर
अहिले त्यसका चाहिँ प्रदेश वाइज भेलाहरू सम्पन्न भइरहेछन्। भर्खरै पनि म चाहिँ बुटोलमा एउटा 500 रिटर्निङ माइग्रेन्टको भेलामा जाँदैछु।
हजुर
भर्खर अस्ति मलेसियाबाट फर्केका युवाहरूको बिचमा पनि हामी ठुलो एउटा कार्यक्रममा थियौँ र उनीहरूले चाहिँ लाई फोकसै गरेर 10 लाख लोन लिन पाउने व्यवस्था छ।
हजुर
त्यसमा 3 वर्ष फर्किएको, 3 वर्ष अथवा 6 महिना पुरा भएको, 3 वर्ष नलागेको भन्ने विधि छ। त्यो विषय पनि संशोधन गर्न सकिने बाटो खुल्ला छ, त्यो हामी छलफल गर्दैछौँ। त्यो हामी रिटर्नी युवाहरूको चाहिँ नेतृत्वकर्ता र हामी बसेर एउटा छलफल गरौँला, के चिजले सहज बाटो हुन्छ। बाटो सहज बनाउने हो, अप्ठ्यारो बनाउने होइन, सहज बनाउने हो।
हजुर
त्यसमा हामी फेसिलिटेसन गर्छौँ। तर अब तपाईँको अहिले डकुमेन्ट के हो भने तपाईँ गएको, तपाईँ आएको, त्यो मिति खोजेको छ र तपाईँले त्यहाँ प्राप्त गरेको सिप के हो, सिप उहाँबाट दिएको छ, प्रमाणपत्र लिएको छ, प्रमाणपत्र तपाईँले पेस गरिदिनुहोस्।
हजुर
प्रमाणपत्र दिएको छैन, मैले यो सिप सिकेको छु, मैले सिप परीक्षण गर्न पाऊँ भनेर सिटिबिटीमा तपाईँले सिप परीक्षणको लागि पनि मौका पाउने गरी व्यवस्था गरिँदैछ र त्यो सिप तपाईँले प्राप्त गरेको सिप उता पाउनु भएको छैन भने पनि यहाँबाट पनि पाउन सक्ने गरी हामी त्यसको चाहिँ सहजीकरण कामको कुरा गर्दैछौँ र त्यो विधिबाट तपाईँले लोन प्राप्त गर्न सक्नुहुन्छ।
हजुर हजुर गरिरहेको। हजुर
तपाईँलाई मलाई विश्वास छ, तपाईँ एउटा अब भाग्ने, अब बेइमान गर्ने युवा होइन। तपाईँ एकपटक जिन्दगीको एउटा पार्ट सम्हालेर सफल भएर विदेशको सबै कानुन मानेर आउनु भएको छ भने आफ्नो देशको कानुन मान्न तपाईँलाई के गाह्रो? तपाईँ परिवारसँग, घरसँग, आमासँग, बुवासँग, समाजसँग बसेर तपाईँ उद्यम गर्न चाहनुहुन्छ भने तपाईँको छिमेकी बैङ्कले पक्कै तपाईँलाई ऋण पत्याउँछ।
हजुर
राज्य तपाईँको साथमा छ र तपाईँलाई लोन दिनुको लागि मलाई लाग्छ त्यो 10 लाख मात्रै होइन, यी सबै लोनका स्किम तपाईँका लागि हुन्।
हजुर
किनकि तपाईँ नेपाली युवा हो, तपाईँलाई विशेष स्किम मात्रै 10 लाख हो।
हजुर
अर्को 5 करोडको स्किम छ, शैक्षिक प्रमाणपत्रको आधारमा लोन छ, महिलाहरूको निमित्त उद्यमशील कर्जा छ, उत्पीडितहरू भए उत्पीडितको लागि कर्जा छ। त्यो सबै कर्जामा तपाईँको बराबर पहुँच छ।
त्यसैले तपाईँ सबै स्किममा जोडिएर जान सक्नुहुन्छ।
हजुर, त्यस्तै आशिष राईजीको अर्को कमेन्ट छ, त्यसमा चाहिँ के लेख्नु भएको छ उहाँले भने, नमस्कार, म शङ्खसभाबाट हाल भक्तपुरमा बङ्गुर फार्ममा काम गर्छु। प्रपोजल कुन कुन ठाउँमा लाने, सिधै युवा स्वरोजगारको कार्यालयमा आउने हो कि? अनि अहिलेको समयमा 7 दिन कृषिको कुनै तालिम नलिए फर्म दर्ता र लोन नपाउने हल्ला छ, के हो यो खुलाइदिनु पर्यो हजुर भन्नुभएको छ।
अहिले चाहिँ श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक प्रवर्धन बोर्डले चाहिँ त्यसको फर्महरू कलेक्सन पनि गरिरहेछ, तपाईँ त्यहाँ चाहिँ सामेल पनि हुनुहोला।
हजुर
तर त्यो अर्थ त्यहाँ पैसा दिन बाँड्न गरेको चाहिँ होइन।
हजुर
यसको अलिकति समय सेटअप गर्न लाग्छ है, त्यसमा अन्यथा मान्नु हुँदैन, किनकि यो प्रारम्भ भएको छ, स्टार्टिङ भयो।
हजुर हजुर
यसको ठ्याक्कै सरकारी संयन्त्र कसले कुन भूमिका निर्वाह गर्ने भन्ने कुराको कन्फ्युजन चाहिँ अलिकति छ नै।
हजुर
जस्तो 7 दिनको तालिमको कुरा पनि हामी अहिले छलफल गरिरहेछौँ। त्यो 7 दिनको तालिम र फर्स्ट काउन्सिलिङको दायित्व सायद यो अहिले त्यो विधिमा आएको छैन, राष्ट्रिय युवा परिषदले लिनुपर्छ भनेर हामी त्यो विषयमा छलफल गरिरहेछौँ।
हजुर हजुर ए
यद्यपि त्यो टुङ्गो लागिसकेको छैन, तर अहिले कसले पाउने भयो त भन्दा त्यो 7 दिनको तालिमको कि त व्यवस्था हुन्छ, जो त्यसका लागि प्रस्तावित हुन्छन् उनीहरूलाई त्यो तालिमको लागि व्यवस्था गरिन्छ र त्यो तालिमको लागि व्यवस्था गरेर त्यो तालिम प्राप्त गरेको प्रमाणपत्र लिएर उनीहरूले पैसा पाउने गरी अगाडि जान सक्छ, या त त्यो तालिम लिएकै अलरेडी लिएका युवाहरूले त्यो अवसर पाउन सक्छन् अहिलेको फर्स्ट लटमा।
हजुर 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 हजुर
पछि त्यसलाई हामी एउटा यस्तो सिस्टमेटिक गर्छौँ, च्यानलाइज गर्छौँ। पहिलो सम्पर्क बिन्दु युवा परिषद हुने, फर्स्ट काउन्सिलिङ युवा परिषदबाट हुने, सर्ट टर्मको 7 दिनको तालिम युवा परिषदबाट हुने, लङ टर्मको तालिम सिटिभिटीबाट हुने, अथवा सिटिभिटीले युवा परिषदको सिफारिसमा तालिमको प्रबन्ध गरिदिने, अनि त्यो प्राप्त भएको युवालाई स्वरोजगार कोष या बैङ्किङहरूबाट लोन प्रवाह गरिदिने गरी हामी त्यसको च्यानलाइज गर्ने कुराको पनि हामी छलफल चाहिँ गरिरहेछौँ।
हजुर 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 हजुर। त्यस्तै मेरो एउटा प्रश्न चाहिँ, जस्तो अहिले त अब हामीले यसो बुझ्दाखेरि तपाईँको पुरातत्व विभागले समेत पुनर्निर्माणका लागि भनेर विभिन्न तालिमहरू दिने, सिटिभिटी अन्तर्गतका विभिन्न तालिमहरू होइन, महिला तथा बालबालिका मन्त्रालयले पनि त्यतिकै तालिमहरू दिइरहेको, राष्ट्रपतिको कार्यालयबाट पनि विभिन्न तालिम कर्जा भनेर प्रवाह भइरहेको गर्दाखेरि त अब हाम्रो देशमा भएका झन्डै सबैजसो मन्त्रालयहरू तालिममा कर्जामा हिँडिरहेको जस्तो सुनिन्छ होइन। अब यो अवस्थामा चाहिँ यसको यो सरकारले चाहिँ एउटा समन्वयकारी गरेर सबैलाई कसरी यसमा चाहिँ एकअर्काले कसले कहाँ कहाँ तालिम दिइरहेको छ, कहाँ आवश्यकता हो भनेर गर्नको लागि चाहिँ कस्तो खालको काम गरिरहेको?
ल, म यसमा यही विषयमा हामी नेतृत्व गरिरहेछौँ।
हजुर
सरकारी संयन्त्र 18वटा मन्त्रालयबाट तालिम चल्दो रहेछ।
हजुर हजुर।
निजी, सहकारी र एनजिओ आइएनजिओहरूको छुट्टै संसार छ।
त्यो बाहेकै।
प्रति वर्ष झन्डै झन्डै 1.5 लाखदेखि 2 लाख मान्छेहरूलाई तालिम दिइँदो रहेछ।
हजुर
एउटै व्यक्तिले एउटा सदरमुकाममा 51वटा तालिमको प्रमाणपत्र लिएको समेत हामीले फेला पार्यौँ। भन्नुको अर्थ तालिम नै उसको रोजगारको रूपमा विकास हुने, किनकि त्यही तालिम लिने भत्ता लिने र ऊ तालिम लिएर के गर्यो भनेर त्यसको अनुगमन गर्ने प्रणाली हामीले विकास गरेका रहेनछौँ।
एकदमै हजुर हजुर हजुर।
त्यसैले यो विषयमा हामीले बहुत गहिरो गरी अध्ययन गरेर अब एकै ठाउँ जस्तो अहिले युवा परिषदले सञ्चालन गरेको युवा उद्यम कार्यक्रम, राष्ट्रपति युवा महिला उद्यम कार्यक्रम, शैक्षिक प्रमाणपत्रको आधारमा लोन त हामीले हस्तान्तरण गरेर युवा स्वरोजगारमा पठाइदिने भयौँ।
त्यो चाहिँ शिक्षा मन्त्रालय।
हामी नगर्ने त्यो हामी गरेँ, किनभने त्यो गर्न खोजेको कायदा के हो भने कुनै पनि चाहिँ संस्थाले आफ्नो एक्सपर्टिजम केमा हो भन्ने कुरा चाहिँ क्लियर गर्नुपर्छ।
हजुर हजुर हजुर
सबैले एकै किसिमको काम गर्ने होइन, बरु च्यानलाइज गर्ने हो भनेर च्यानलाइजको एउटा चाहिँ हामीले चाहिँ प्रस्ताव गर्न खोजेको कायदा पनि यही हो।
हो
त्यसैले तालिम प्रादायिक संस्थाहरूको लिड सिटिभिटीले गर्ने हो भने सिटिभिटीको नेतृत्वमा तालिम चलाउने सबै संस्थाहरूलाई मेम्बर बनाउने, तालिमको निमित्त कति पैसा प्रवाह गर्ने हो सिटिभिटीलाई गरिदिने, सिफारिस गर्ने अरू युवाहरू त्यहाँ सिफारिस गरिन्छ, तिनले त्यहाँ तालिम दिएर उसले तालिम रिसोर्स पर्सन आवश्यक पऱ्यो भने विभिन्न संस्थाहरूसँग सपोर्टमा रिसोर्स पर्सन माग्ने भएन।
हजुर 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 हजुर
त्यसै गरी मैले भने परामर्शको, युवा नेतृत्व विकासको, सर्ट टर्म तालिमको, त्यसपछि भोलिन्टियरिजमको अरू यो अरू विभिन्न खालको समन्वयकारी भूमिकाको लिड चाहिँ राष्ट्रिय युवा परिषदले गर्छ भने यो एउटा स्टार्टिङ एउटा बाटो, पहिलो फेजको काम यसले गर्ने हो। त्यसै गरी लोन प्रवाह गर्ने काम स्वरोजगार कोषलाई यसको लिडिङ चाहिँ अर्गनाइजेसन बनाउने र यसको माताहतमा अरू सहकारीहरूको संयन्त्रलाई अथवा अर्थ मन्त्रालयले त्यसको अरू प्रबन्ध गरेर लोन प्रवाह गर्ने एउटा छुट्टै संयन्त्र विकास गरिदिने हो भने त्यो तिनवटा च्यानलिङबाट यो अहिले हामीले खोजेको समस्याको समाधान चाहिँ त्यसैबाट हुन्छ।
हजुर।
अनि अनुगमनको पार्ट पनि युवा परिषद अनुगमनमा कुन युवा तालिम लिएको युवाले रोजगारीको अथवा व्यवसायमा संलग्न भएको छैन, हामीले जिम्मा लिन सक्छौँ।
हजुर। हजुर। हजुर।
यस्तो कामको कसलाई कुन जिम्मा दिने त भन्ने कुराको एउटा पहिचानको विषयवस्तु अहिले यो सरकारका विभिन्न अङ्गभित्र हामी छलफल गरिरहेछौँ र सायद केही वर्ष चाहिँ लाग्छ यो ठाउँमा ल्याइ पुर्याउन, तर यो हुन्छ।
हजुर। त्यस्तै हामीलाई अधिकारीजीले के लेख्नुहुन्छ भने लगभग यो प्रश्नको जवाफ अघि अलिकति आइसके जस्तो लाग्छ, त्यही पनि केही छ भने भनिदिनु होला। उहाँले चाहिँ जुन एउटा युवा गरिब छ तर उसको पढाइ पनि छैन र ऊ सिप र मेहनत गर्छ अथवा मेहनत गरिरहेको छ भने उसले कहाँबाट ऋण लिन सक्छ त, उसको केही पनि छैन भनेर भन्नुभएको छ।
अब डिप्लोमा पास गरे छ भने त्यसको प्रमाणपत्रबाट उसले प्राप्त गर्ने हो।
हजुर।
उसको नागरिकता होला, उता नागरिक बन्न त कसै केही चाहिँदैन, त्यो पनि हुनसक्छ। उसँग उद्यम प्रस्ताव त पक्कै हुन्छ, किनकि के गर्छु भन्ने पनि नभइकन त लोन किन चाहियो, होइन?
हजुर। हजुर।
उसलाई सपोर्ट गर्ने कोही जवानी बस्ने मान्छे त पक्कै होला, होइन?
हजुर।
सामूहिक जवानी अथवा व्यक्तिगत जवानी, अथवा तपाईँ त्यो युवा हो भने मैले त्यसमा जवानी बस्दिन किन सक्दिनँ भने जवानी बसेर तपाईँले पाउन सक्नुहुन्छ, तपाईँको नागरिकता तपाईँको प्रपोजल राखेर लिन पाउनुहुन्छ, तपाईँले पढेको प्रमाणपत्र छ भने त्यसलाई राखेर लिन पाउनुहुन्छ भने तपाईँ चाहिँ केही नभए पनि तपाईँलाई काम गर्नका लागि वातावरण चाहिँ छ।
हजुर। हजुर।
यो प्रोसेसभित्र छिर्नुपर्छ, यति मात्रै हो।
हजुर। अधिकारीजीले लगभग उहाँको प्रश्नको जवाफ पाउनुभयो जस्तो छ। त्यस्तै गरी हामीलाई अरू धेरै साथीहरू जस्तै गोर्खाली बोय कृष्णजीले नै भन्नुभएको छ, मलाई पनि यो बिजनेस प्लानको नमुना पठाइदिनुहोस् न, कसरी लेख्ने हो भन्नुभएको छ। त्यस्तै गरी राजन विमलीजीले पनि बिजनेस प्लानकै लागि रिक्वेस्ट गर्नुभएको छ। त्यस्तै मुनाल ढुङ्गानाजीले पनि त्यही नै माग्नु भएको छ। त्यस्तै गरी अर्को एकजना साथी फेरि गोर्खाली बोय कृष्णले नै लेख्नुहुन्छ, म मार्केटिङ गर्न लागेको 7 वर्ष भयो, मलाई धेरै उद्यम गर्न सक्ने क्षमता छ जस्तो लाग्छ, मसँग लगानी छैन, म काम गर्न सक्छु, म कसरी यसमा सामेल हुन सक्छु, मसँग धेरै योजनाहरू छन् भन्नुभएको छ। यसको प्रश्नको अब धेरै जवाफ त आइ पनि सक्यो, सटिकमा केही भन्न चाहनुहुन्छ अझै पनि भने?
मलाई लाग्छ ती विषयवस्तु सम्बोधन भइसकेका छन्। अब तपाईँलाई उद्यम प्रस्तावको विषयमा हो भने युवा परिषदको वेबसाइट हेर्नु हो भने तपाईँले सबै नम्बर पनि प्राप्त गर्नुहुनेछ।
हजुर।
त्यहाँ नम्बरमा तपाईँलाई के चाहिन्छ त्यो हामीले हाम्रो तर्फबाट हामी प्रोभाइड गरिदिइहाल्छौँ।
हजुर। हजुर। त्यस्तै गरेर दर्शकवृन्द, यदि तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ र अघि हाम्रो कुराकानीमा हामीले विदेशबाट फर्केका युवाको लागि सिप परीक्षणको कुरा गऱ्यौँ। सिप परीक्षण खुलिएको जानकारी हामीले सिटिभिटीको आधिकारिक नोटिस उद्यमी नेपाल मार्फतबाट धेरै अगाडिदेखि राखिसकेका छौँ र यसको लागि तपाईँलाई आधिकारिक लिङ्क चाहिन्छ भन्यो भने हामी फेरि पनि पठाइदिन सक्छौँ। तपाईँ हामीलाई मेसेजमा कमेन्ट गरिराख्न सक्नुहुन्छ। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर नै आइसकेका छौँ भन्न मिल्छ। त्यस्तै गरेर मैले तपाईँलाई आफैले राख्नुपर्ने एउटा दुईवटा प्रश्नहरू चाहिँ कस्तो छ भने, जस्तो योभन्दा अगाडि पनि हामीले स्वरोजगार कोषबाट चाहिँ युवा स्वरोजगार कोष भनेर 2 लाख 5 लाख कति कति ऋणहरू दिने भन्ने कुराहरू आयो, तर त्यसभित्र पनि थुप्रै भ्रष्टाचारका कुराहरू बाहिर आइरहेका छन् भने अब यो अवस्थामा सरकारले लिएर आएको यो नयाँ सहुलियतपूर्ण कर्जामा चाहिँ यस्तो किसिमको भेदभाव होइन, पार्टीगत आबद्धताको कारणले गर्दा युवाहरूमा हुन सक्ने भेदभावहरू, यस्तोलाई न्यूनीकरण गर्न चाहिँ सरकारले कस्ता पहलहरू गर्ने छ त?
यो यस्तो हुन्छ, यो मान्छेले मलाई लाग्छ त्यो राजनीतिक रूपमा चाहिँ मान्छे कस्तो भने एउटा ठुलो सङ्क्रमण कालमा मात्रै त्यो हुने गर्छ।
हजुर।
अब मलाई लाग्छ त्यो समस्या हुँदै होइन।
हजुर।
कोही म एउटा राष्ट्रिय युवा परिषदको उपाध्यक्षको कुर्सीमा मैले बस्दाखेरि मैले मेरो आँखाले 1 करोड 7 लाख मात्रै युवा देख्छु, मैले अरू कसैलाई देख्दिनँ।
हजुर।
म पनि एउटा पार्टी सम्बद्ध होला, म विचार होला, किनकि हरेक मान्छेसँग विचार हुन्छ। त्यो हुने बित्तिकै कुनै अप्ठ्यारो मान्नुपर्ने कुरा छैन।
हजुर।
म यति कुरा उभिएर भन्छु कि अथवा मैले यो अपिल गर्छु, कुनै विधिभन्दा बाहिर तपाईँ कन्भिन्स नहुने गरी एउटा काम कहीँ गरेको छ भने म कटघरामा उभिन तयार।
हजुर।
भनेपछि विधिभित्र कहाँ राजनीति छ त भन्न मिल्छ र?
मिले।
विधि त एउटा विधि त सबैले इस्टाब्लिस विधि बनाएको हुन्छ। विधिको एउटा क्षेत्रभित्र पसेर, प्रक्रियाभित्र पसेर जो त्यहाँ सेलेक्सन हुन्छ त्यसले त्यो प्राप्त गर्छ भनेपछि त्यहाँ राजनीतिक बायसनेसको तपाईँले अब कल्पना पनि गर्नुहुन्न, त्यो सम्भवै छैन।
हजुर। हजुर।
किनकि तपाईँ यति बलियो हुनुहुन्छ कि तपाईँभन्दा बलियो अब कोही पनि छैन यहाँ। किन तपाईँको साथमा यत्रो मिडिया छ, तपाईँको साथमा यत्रो सामाजिक सञ्जाल छ, तपाईँ प्रत्येक चिज अहिले कहाँबाट यहाँ लेखेर भन्न पाउनु भएको छ, सोध्न पाउनु भएको छ, तपाईँभन्दा बलियो को छ?
हजुर।
त्यसैले तपाईँले अलिकति कमी भएको छिरको पनि तपाईँका लागि सूचना पुर्याउने, त्यो चिजलाई अब्सट्याकल गर्न सक्ने, अवरोध गर्न सक्ने, ब्लक गर्न सक्ने, सरकारै चाहिँ ब्याक हटाउन सक्ने तागत तपाईँसँग छ नि। पिपुल तागतिलो भएको राज्य होइन र यो।
हजुर।
अनि तपाईँ त्यो कुरामा कन्फ्युजन मान्नुपर्ने कुरै छैन नि। काहीँ अनियमितता भयो भने तपाईँ आवाज उठाउनुहोस्, त्यो आवाज अनियमितताको तपाईँले भण्डाफोर गर्नुहोस्, कहाँनिर कमी हो, ल तपाईँको त्यो चिजले तपाईँको जे हो आवाज सम्बोधन हुन्छ।
हजुर। हजुर, धेरै धन्यवाद छ यहाँलाई, एकदमै राम्रो कुराकानी भयो आज र हामी करिब करिब कार्यक्रममा अहिले 50 मिनट जस्तो बितिसकेछ है कुराकानीको क्रममा। र उद्यमी नेपाल लाइभ अहिलेसम्म हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको थुप्रै दर्शकवृन्दहरूको प्रश्न जिज्ञासाहरू पनि जति सक्दो हामीले प्रत्यक्ष सम्बोधन गऱ्यौँ। यदि दर्शकवृन्द, यदि तपाईँसँग कुनै यस्तो प्रश्न भविष्यमा पनि तपाईँलाई आयो मनमा भने हामीलाई कमेन्ट मार्फत राख्न सक्नुहुन्छ र हामी तपाईँको जिज्ञासाको जवाफ माधवजीसँगै सोधेर दिनुपर्छ भने पनि दिन तयार छौँ। र हामीलाई हेर्दै गर्नुहोला, हामी अर्को साता पनि यस्तै नयाँ विषयवस्तु लिएर प्रस्तुत हुने नै छौँ। त्यतिन्जेलका लागि माधवजीलाई आज हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उद्यमी नेपाल लाइभको तर्फबाट यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।